Welcome back my new vlog. So आजको भ्लगमा हजुरहरूलाई स्वागत छ। तपाईँहरू पनि सन्चै र आरामै हुन, के भन्छ, सन्चै र आरामै बस्नु हुन म चाहन्छु। अनि भ्लग के कस्तो लाग्दैछ लाइक कमेन्ट सेयर हान्दै गर्नु होला। अनि सो आज चाहिँ हामी हाम्रो सुजन सर र म चाहिँ यसो राउटे होइन, रमिते ताती राउटे नभन न, यसो रमितेतिर त्यहाँ थोरै जानुपर्ने काम छ।
राउटे।
हाम्रो अर्पण सरलाई यसो सामान पुऱ्याइदिनु पर्ने छ।
हाम्रो अर्पण सरलाई सामान पुऱ्याइदिनु पर्छ।
अनि त्यही क्रममा हामी जाँदैछौँ। अब सो बाटो भेट्नुपर्छ, हामी अलिकति हतारमै हिँडिरहेको छौँ है। अनि so look at the view कस्तो देखिरहेछ सर्ट। सो त्यही हो। अनि म फेरि मोबाइल हातमा बोकेर मोबाइल छाम्दैछु यहाँ। अनि त्यही हो। अनि एकदम रमाइलो हुँदैछ, यसो हिँडे हिँडे गरेको छ, भ्लग पनि आउँदैछ, कस्तो लाग्दैछ होइन। बाटो चाहिँ फेरि यस्तै छ है। अहिले चाहिँ हामी यता टाढी छेउतिर आइपुग्यौँ। अनि यहाँ चाहिँ बाटो यस्तो रहेछ। अनि यहाँ चाहिँ यसो झरेर अब तौलिनु पर्ने बेला आएको छ। ओए गइरहन्छ है क्या हो, मासला यस्तो हिलो छ। कहाँबाट जाने फेरि बाटो त? अनि कस्तो हिलो छ यार, कसरी जानु यहाँ टेकेर? ए उहाँ माथि रहेछ नि त। ल ल आयो आयो। हाँ ए उठ्न सकेर हुन्छ। काजु धुनु पर्यो, फोहोरै फोहोर भयो। यसो धुन जस्ट हिलो चाहिँ लागिरहेको छ। क्या हो अरे यो डोजरको यस्तो? किन यहाँ पानी छ हौ, खुट्टा धुने पानी दामी रहेछ अरे यहाँ। लगभग अब हामी यसो आधी घन्टासम्म पुगिन्छ। शीतल भयो यार। ए।
साथीहरू हरायो त हामी त,
हामी त हरायो त, रमिते लागेको मान्छे त
आइपुग्यो आइपुग्यो,
टेन्सन भयो।
कहाँ आइपुग्यो आइपुग्यो यार। रमी त हिँडेको खोइ, होटलै देखिँदैन, घर त मजाले देखिँदैन, कोही त होइन होला यार। अब यार त यता पनि यार,
एउटा घरमा पनि सोध्न पाएको हुन्थ्यो क्या, मान्छे पनि छैन फेरि है,
हेर्नु न कहाँ पर पनि छ नि त फेरि गीत
फेरि बाटोमा छैन क्या, ओह्रालोमा।
पर एउटा होटेल हो जस्तो लागिरहेको छ मलाई, अनि त्यही हो कि जस्तो लागिरहेको छ। कहाँ हरायो?
दाइ यता रमिते कहाँ हो? यही हो। यहाँ दाजुभाइ होटेल कहाँ छ? आइतबार यहाँदेखि कति लाग्छ?
ए अँ आइतबारे भन्दैछ।
ऊ त्यो पहेँलो उयो देखेको ठाउँतिर, त्यसको मुनि चाहिँ छ उयो दाजुभाइ होटेल।
ए अँ हो त्यो थियो उता लेटाङको दाजुभाइ होटेल। ए हुन्छ त।
गाई चाहिँ उता देखाइदेऊ न।
यता पुरै उयस लागिरहेको छ नि त, देखेको छैन नि त पुरै। तल तल पुरै उयस लागिरहेको छ।
पेट्रोल हेर न कत्रो खाएको यार,
पेट्रोल च्याक हुने बेला भइसक्यो।
घर पुगिँदैन बिच।
त्यस हामी चाहिँ ठेलामा पर्छौँ जस्तो लाग्न थालिसक्यो, तर टेन्सन छैन। तल धोबेनसम्म चाहिँ ओह्रालै ओह्रालो छ। जस हामी तल ओह्रालै छ, ओह्रालो चाहिँ पुरै जान्छौँ। बाटोमा रोकिएन किनभने ढिलो भइरहेको थियो, तेल पनि थिएन नि त। अनि त्यो चाहिँ तात्तिकै तात्तिकै आयो।
अनि
अब ओह्रालो जाँदा चाहिँ भिडियो गर्दै जानुपर्छ, किनकि अब चिन्ता छैन, तेल छँदै तेल नभए पनि ओह्रालोमा त गइहाल्छ नि त। त्यही हो गाइज। अनि जाडो भइरहेको छ हाम्रो सरलाई,
औडा जाडो भइरहेको छ होइन,
ज्याकेट लाएर आऊ भनेको मानेन।
पिटी दिएर।
अब पक्रिने हो।
ओ हेर न,
जाडो पर्छ त्यसमाथि आज आइतबारेमा छ अरे, अनि त्यहाँ भेट जान्छ। तल चाहिँ झन्डै तलै फर्क्यौँ है हामी, फर्क्यौँ भए त बित्यो नि त।
फर्केको भए त बित्तिनै हो।
त्यस ठिकै छ। अब यता छ अरे,
आइतबारेमा छ अरे, आइतबारेमा यहाँबाट 10 मिनट लाग्छ।
आइतबारेमा छ अरे ऊ माथि। त्यही अब गएर भेट्नुपर्छ।
ठ्याक्क अर्पण सरलाई भेटेको छ, हामी भेट्ने छौँ है त।
यस गाइज, अहिले चाहिँ हामी यता रमिते आइपुग्यौँ, अनि हाम्रो अर्पण सरसँग भेट भइसक्यौँ। के छ अर्पण सर?
भ्लग बनाउँदै पो आएको।
एकदम दुःखद पीडाले आइपुग्यो, झन्डै नतानेर पेट्रोल पनि सकिरहेछ। अब यहाँ पेट्रोल पाएन भने पनि गीत हुन्छ सर।
लास्ट
तर जस ओह्रालै ओह्रालो छ, ओह्रालोमा त गइ भइहालिन्छ नि।
डिओले यहाँसम्म ल्याइ पुरा यार।
त्यो यममा बाइक हुँदैन त्यो निलो कलरको, याद गरेको छिस्? लाम्चो लाम्चो खालको। त्यसले त नतानेको अरे, सिङ्गल त नतानेर यस्तो ठेल्दै ल्याएको भन्दै थियो केटाहरू।
नै बाइक चाहिँ नतानेको?
स्कुटीले हौ।
ए यमाको तान्नुपर्ने त नि।
त्यो भेस्पा स्कुटीले तान्दै तान्दैन,
के खान्छौ? दाइले अर्डर ल्याऊ भन्नुहुँदैछ तिमीहरूको। रोस्ट, चिकन रोस्ट
केही नखानु।
बुझ्छ केटाहरू अरे।
भर्खर भात खाएर आएको न। सो गाइज, अहिले चाहिँ हामी त्यहाँ होटेलबाट केही अलिकति टाढा आयौँ, अनि त्यहाँ होटेलमा गएर यसो अर्पण सरले थुक्पा सुप्पा खुवायो, खाजा खुवायो, भोक
सेकेन्ड टाउन।
दामी थुक्पा खुवायो,
लागिरहेकोमा दामी थुक्पा थियो।
अर्को दुइटाको नाम चाहिँ नभन,
ए अँ त्यो त अब भन्नु भएन, शब्द छ।
त्यो त निशब्द छु।
अनि त्यहाँदेखि त्यो थुक्पा सुप्पा खाइयो, अनि खाएर एकछिन रुममा बसेर दामी थियो यार, मासु पनि दामी थियो, तर मासु चाहिँ अझै खानु पाएको चाहिँ दामी हुन्छ होला है, नेक्स्ट टाइम ल।
मिठो थियो कि थिएन? मैले पनि बनाएको हो नि त।
अनि अहिले चाहिँ यहाँ माथि ठाउँ के अरे?
100 भएको राम्रो छ। होइन, 220 पर्छ हौ यो पोर्क डामेको एक प्लेटलाई।
ए
सस्तै हो त्यो त, सबैभन्दा सस्तो मासुमा त्यही लाग्यो मलाई। नत्र 400, सुकुटी पनि 400, मासु त्यो लोकल कुखुरा पनि 400 रुपियाँ प्लेट यति आउँछ। पोर्क डामेको नि आउँदा यति नै आउँछ होइन।
हो र, हुसेर लागिरहेको छ पुरै यता नि
दाइ 230 भन अरे,
गली हो यार।
ल्याएर देखायो भित्रै।
भित्र होइन बाहिरै जस्तो जस्तो क्या निकालेर
आमामा केटाहरू उकालो हिँडिँदैछ माथि,
रोटी अनुहार कस्तो बनाउनु हाल्नु त धेरै नै हाल्यो जस्तो लाग्छ, त्यही पनि 3-4वटामा कन्फ्युज हुन्छ नि त। सबैमा त्यस्तै छ हौ रोटी हुने हुन्छ अरे।
तिन चारवटा के केटाहरू घोप्टेर गएको भइरहेछ त, तिन चारवटा के हुन्छ
होइन, थुक्पामा 2 पिस काण्ड।
कस्तो त्यो कस्तो हुस्से लागिरहेछ है सिधा।
कुहिरो भन्छ कि हुस्से भन्छ हौ यसलाई?
हुस्से पनि भन्छ, कुहिरो पनि भन्छ। हुस्से
म कुहिरो भन्नुपर्ने, सबले हुस्से भन्छ।
हुस्से नि भन्छ।
कहाँ हुस्से त चिसोबाट उठेको त खतरा पो हो त त्यो चिज जस्तो लाग्यो यो त नि कहाँ, यो त अर्कै खालको बादल चाहिँ हुन्छ नि।
हुस्से पनि त्यही त हो नि। ल तपाईँले थाहा भयो भने कमेन्ट गर्नु ल, हुस्से कि कुहिरो भनेर।
म दिइहाल है फेरि एउटा।
थाहा भएन नि त, अब केही सिक्नु पऱ्यो नि त।
जस रमाइलो लाग्दैछ यता आएर।
मलाई त
जे काम गर्नु आएको केटाहरू गरिहाल्यो काम चाहिँ खुल्काएर।
नबोला न हो छ्या।
जोइलेको बाइक चाहिँ कहिले बनाउँछ अरे?
जस अरूभन्दा नि मलाई के चाहिँ सुविधा लाग्यो भने पिच रहेछ अरे चाहिँ माथिबाटै ए तलबाटै माथिसम्म नै पिच रहेछ क्या।
ए कुदाउँछ कुदाउँछ त।
बाटोमा थोरै थोरै चाहिँ अलिकति उयो छ, यस्तै बाटो ग्राभेल, नभए त बाटो पनि सही छ, पिचै पिच छ। त्यस राम्ररी आइपुग्यो। टेन टाउन कि के भन्ने अरे केटा? Ten town.
सुरुमा बोर्डिङै थियो अरे हौ त्यो।
हाँ
नचलेर होइन।
गलियो। यताबाट छ होला बाटो त।
के गर्नु जानु हो म त लाग्यो।
यो सर्टकट बाटो।
अलिक कुन डाँडा पुग्यो भने फोकस।
ऊ यही माथि डाँडा पुगिन्छ, आऊ न।
होइन होइन।
सर्टकट बाटो हो क्या यो।
हामी अब माथि रमिताबाट मुनि होइन। अनि को नौलो मान्छेको आवाज सुन्न पाउनु हुँदैछ भने को नौलो मान्छे बोल्दैछ जस्तो लाग्दैछ भने सपोज एमएसन। अनि त हाम्रो अर्जुन सरले राइट हान्नुहुन्छ होइन। अनि त हाम्रो धोबेन अरे कोही कुन कुन ठाउँ मलाई पनि थाहा छैन क्या होइन। कुन कुन ठाउँ होला अर्जुन दोस्त भन्दै भन्दै
यो मधुमल्ला हो त्यो।
त्यो कुनै कुनै ठाउँ त थाहा छ कि, तर त्यो पुरै सिटी भएको चाहिँ कुन ठाउँ होला भनिदेऊ त।
सिटी भएको बिर्तामोड, बिर्तामोड होला।
बिर्तामोडहरू होला।
तल बिर्तामोड त्यस्तै हो।
होला होला सायद भनेपछि होइन। हामीलाई त थाहा भएन भन्दा नि मलाई त थाहा भएन होइन। अनि माथि अब मैले चाहिँ किन हेलमेट लगाएको, अर्जुनले चाहिँ किन हेलमेट नलाएको भन्दा त्यहाँदेखि मैले उल्टो हेलमेट लगाएको छु, थाहा छ थाहा छैन गाइस? यो चाहिँ थाहा नभएर मैले लगाएको होइन। अहिले चाहिँ पछाडि झाम्दाखेरि चाहिँ मिरर थाहा पाएर थाहा पाएँ होइन। होइन ठिक छ, त्यो पनि तातो भइरहेछ, उल्टै भए नि ल ठिक छ होइन। अर्जुन दोस्त उल्टो हेलमेट लगाएको छ नि, त्यहाँदेखि ठिक छ नि। बाटो चाहिँ फेरि यस्तो टर्निङ छ नि गाइस।
तर मलाई त धेरै राम्रो लाग्यो।
राम्रै छ भनौँ न यतिको बाटो होइन। हिजो भर्खर यस्तै बाटोबाट घुमेर आएको हामीले।
हामीलाई होइन पहिले बाइक कुदाउँदाखेरि होइन यस्तो बाटो पाउँदा पिच लाग्थ्यो यार पुरै।
हजुर। अँ यस्तो बाटो
माथि आमामा पुरै बाटोमा कुदाउनु पर्छ क्या, यस्तो लाउँदा पुरै पिच लाग्छ।
ओ अब चाहिँ ब्रेक लाग्नु छोड्ला नि।
गाई चाहिँ अहिले चाहिँ हामी यता तल आइसक्यौँ। अनि तल आउँदै गर्दाखेरि यहाँ चाहिँ मामा क्या पुलिस बस्नु भएको रहेछ त्यहाँ चाहिँ।
एमए मामा।
मामा बस्नु भएको रहेछ। अनि डर लागेर के गर्नु अनि बाइक पुलुत्त घुमाएर पुलुत्त माथिबाट आइदिएको। सल्लाह गएको त झन्डै मामासँग भेट भयो भने झन्डै मामासँग भेट भएन। न मामाले लगिहाल्छ, मामालाई जानै मन छैन फेरि अहिले, दाम पनि थिएन फेरि। के भयो? झन्डै मामासँग बसेँ, घुमाएर चल्दै हालेको।
अर्जुनले भ्लग बनाउनु मिल्छ डरले।
कहाँ अनि त्यही त छिटो घुमाउँ भरे आयो भने भ्लग हेरेर अरे भ्लग भने फेरि मनै भएन भने त भ्लग के हेर्नु त होइन। तल झर्छ माथि चाहिँ आमा एकदम चिल चिल पारा।
यहाँ हामीले सोध्नु पऱ्यो भने यो बाटो कहाँ पुगिन्छ आन्टी? यो बाटो कहाँ पुगिन्छ सर? ए धोबेन्दा निस्किँदैनौँ नि हामी। ए त्यहाँ त ननिस्किने।
यामे चोक, यामे चोक तिम्रो बाबुको नाम हो त यामे त, यामबहादुर त।
हो त
तिम्रो बाउले नि के चोक खोल्न थाल्यो यतातिर चोक उयो गरे कि भन न मात्रै म तिमीले।
सातै यार
अनि सुरज त रातो रातो भइसकेको थियो नि।
हो,
अँ अनुहार पुरै रातो रातो गरिसकेको थियो।
डरै लाग्यो यार माथि त्यहाँ दिएको कतिले मिक्स खेदाउँछ क्या,
अब अनुहार देखेर होइन रातो न रातो भइरहेको थियो।
कस्तो डर लाग्यो यार होइन। अनि म त के भने नि कहाँ दिएको भन्दा खेदाउँछ बिच।
त्यही त माथिबाट घुमाएर पानी पर्न आँटिरहेछ। यहाँ पनि यस्तो खुल्ला छ। अनि सो गाइज, अहिले चाहिँ हामी चाहिँ चट्टसँगले आएर यहाँ रेस्ट गरिरहेछौँ। अनि धेरै थकित भयो, सबै गाँड गुलेली भयो। अनि त्यहाँदेखि हामी चट्टाएर बसिरहेछौँ। अनि आजको भ्लग चाहिँ अब यहीँ इन्ड गर्न चाहन्छु। कि कस्तो लाग्यो, लाइक, कमेन्ट एन्ड सेयर गरिदिनु होला। अनि हामी अब त्यही क्रममा अब नेक्स्ट भ्लगमा भेट्नेछौँ है। अनि हामीसँग हाम्रो रोहन भाइ, रोहन
रन भाइ, रन भाइ।
रन भाइ पनि यहीँ छ, लुहान भाइ यहीँ छ। अनि सो त्यही हो। अनि नेक्स्ट भ्लगमा भेट्नुपर्छ है त। So bye bye guys.
Stay tuned.
Yes.